नमस्ते and welcome to Nepal Logic App. आज म क्लास 10 को हैन साइन्स सब्जेक्टको युनिट 3 को पार्ट 2 लिएर आएको छु र यो यसको टपिक के रहेको छ भने honey bee life cycle of र यो पार्टमा हामी कुरा गर्छौँ हैन। In this video will discuss about life cycle of a honey bee and economic importance of honey bee. So let's begin. Life cycle of a honey bee. यसमा सबैभन्दा पहिला हामी बुझौँ लाइफ साइकल भनेको के हो। The life cycle means the complete series of developmental stages and changes that an organism undergoes from its inception, such as a fertilized egg, through maturity to its own reproduction, हैन। लाइफ कहाँबाट सुरु हुन्छ, त्यहाँबाट लिएर फेरि त्यहीँ हैन रिटर्न हुन्छ भने यो पुरै कतिवटा स्टेजेसहरू हैन बाट त्यो पार गरियो, त्यो सबैलाई के भन्छ भने लाइफ साइकल। अब हनीबीको केसमा हैन यसको पनि अब लाइफ साइकल हुन्छ। यसको लाइफ साइकल कहाँबाट सुरु हुन्छ भने एगबाट सुरु भयो, फेरि एडल्ट भयो, फेरि एडल्टले एग दिन्छ, त फेरि एगबाट फेरि एग हैन, यो यसको लाइफ साइकल भयो। अब यसको लाइफ साइकलमा के हुन्छ भने डिफ्रेन्ट टर्महरू युज गरेको हुन्छ। जस्तै लाइफ साइकल अफ अ हनीबीमा तपाईँको के हुन्छ भने histolysis, histogenesis. Histolysis means what? The breakdown and dissolution of bodily tissues or cells which frequently occurs during metamorphosis or larval structures are dismantled. सिम्पलमा भन्नुपर्दा के हुन्छ भने degeneration of old tissue, old tissue के हुनु, डिस्ट्रोय हुनु, डिजेनरेसन त्यो हट्नु। र हिस्टोजेनेसिसको मतलब हुन्छ न्यू टिस्यु बन्नु हैन। त यसमा के हुन्छ भने मेटामोर्फोसिस हुन्छ इन्सेक्टहरूमा प्राय। जस्तै हाम्रो म्यानको जुन बेबी हुन्छ हैन, त त्यो बेबीमा नै के हुन्छ भने लेग, ह्यान्ड सबै कुरा पहिलादेखि नै हुन्छ, सानो हुन्छ तर सबै कुरा हुन्छ हैन। त यो सानो बेबीदेखि लिएर एडल्टमा के हुन्छ भने एडल्टमा जति कुरा छ बेबीमा पनि सबै कुरा हुन्छ हैन, तर के हुन्छ सानो हुन्छ। तर जुन इन्सेक्टमा जुन हुन्छ लार्भा प्युपा, त लार्भा प्युपा इन्सेक्टभन्दा पुरै फरक हुन्छ। चेन्जेस यसको जुन फिजिकल स्ट्रक्चर हुन्छ त्यसमा के हुन्छ भने चेन्जेस धेरै हुन्छ हैन। यसैलाई भन्छ मेटामोर्फोसिस। त इन्सेक्टमा के हुन्छ भने मेटामोर्फोसिस हुन्छ, a biological process where an animal physically develops after birth or hatching, undergoing a conspicuous and relatively abrupt change in its body structure through cell growth and differentiation. त यसको बडीमा के हुन्छ भने एगदेखि लिएर एडल्टसम्ममा डिफ्रेन्ट चेन्जेस हुन्छ हैन। कस्तो चेन्जेस? त फिजिकल चेन्जेसहरू धेरै हुन्छ र यसैलाई भन्छ metamorphosis. Life cycle of a honey bee हैन, it has 4 stages: egg, larva, pupa र एडल्ट। इन्सेक्टमा प्राय यो चारवटा स्टेज नै हुन्छ। र यो लाइफ साइकल के हुन्छ भने डिफ्रेन्ट हनी बी भनेपछि हैन, हामीले योभन्दा पहिलाको भिडियोमा पढेका छौँ, हनी बी जम्मा थ्री टाइप्सको हुन्छ। त सबैको आफ्नो आफ्नो लाइफ साइकल हुन्छ। बी मतलब क्विन बी छ भने 16 डेज, वर्कर बीको 18 to 22 days, drone छ भने 24 डेज। र क्विन बीज हैन, अब यसको जुन लाइफ साइकल स्टार्ट हुन्छ त लाइफ साइकल स्टार्ट केबाट हुन्छ? एगबाट। त queen bee is the only bee हैन that ले एग्स। सबैभन्दा पहिला के हुन्छ भने queen bee they go out for mating हैन, मेटिङ गर्नको लागि बाहिर निस्किन्छ र mate with many drones, male bee, धेरै मेल बीहरूसँग के गर्छ? मेटिङ गर्छ। र मेल बीमा जुन स्पर्म हुन्छ त्यसलाई यसले के गर्छ भने आफ्नो स्पर्मेथेका, यो अर्ग्यान भयो, यसमा स्पर्मलाई स्टोर गर्छ।
र यो स्पर्मलाई युज गरेर क्विन बीले के गर्छ भने एग ले गर्छ, which is sufficient for 2 or more years। एकपल्ट यो मेटिङ गर्छ भने दुई भन्दा बढी सालसम्म यसले के गर्छ भने एग लेइङ गर्न सक्छ। र यसले एक दिनमा लगभग लगभग 1500देखि 3000 एग्स ले गर्छ। Lay egg singly after 2 to 3 days of mating। त्यो मेटिङको 2 टु 3 डेज पछि के हुन्छ, यो एग लेइङ गर्न थाल्छ। र यो एग ले केमा गर्छ? सेलमा गर्छ, हैन? हनी कमको जुन एउटा सेलमा एउटा एग, र यसले दुई टाइपको एग ले गर्छ, फर्टिलाइज्ड एग र अनफर्टिलाइज्ड एग। त फर्टिलाइज्ड एग छ भने त्योबाट वर्कर बी र क्विन बी बन्छ, डेभलप हुन्छ। र अनफर्टिलाइज छ भने ड्रोन, यो के हुन्छ? ह्याप्लोइड। ह्याप्लोइडमा 16 क्रोमोजोम हुन्छ, यसमा 32 क्रोमोजोम हुन्छ। त यो एगले गर्यो। अब डिफ्रेन्ट स्टेजेसको हामी कुरा गर्छौँ। Stages of the life cycle of a bee। त यसमा चारवटा स्टेज हुन्छ। सबभन्दा पहिला के छ? एग। त एगमा तपाईँको के हुन्छ भने a queen bee lay eggs about 300 pin head size white eggs in a single day। त लगभग लगभग 3000, हैन, यसले एग ले गर्छ र क्विन बीले मात्र एग ले गर्छ, अरू कसैले पनि गर्दैन। र यसको साइज कति हुन्छ भने 1 mm to 1.5 mm। र यसले एग कहाँ ले गर्छ? हेक्जागोनल व्याक्स सेल। र एउटा सेलमा एउटा एग मात्र ले गर्छ। र यसको एग ले गर्छ भने एगको पोजिसन कस्तो हुन्छ भने अपराइट पोजिसनमा हुन्छ यो। र यो एग 3 डेजसम्मको लागि हुन्छ। After 3 days it hatch into larva। यो 3 डेज पछि के हुन्छ? यो लार्भामा चेन्ज हुन्छ। अब यसको जुन लार्भा जुन छ, त लार्भा भनेपछि newly hatched larvae are white, microscopic in size, without legs and eyes। त यसमा जुन लार्भा हुन्छ, यसको के हुन्छ, लार्भामा के हुन्छ भने लेग्स र आइज यसमा डेभलप भएको हुँदैन। र यो ग्रो भइरहेको हुन्छ कहाँ? ब्रुड सेलमा। सेलमा यो आफ्नो ग्रो भइरहेको हुन्छ। र जब यो ग्रो भइरहेको हुन्छ भने यसलाई, हैन, क्विन वर्कर बीले के गर्छ भने यसलाई रोयल जेली फिड गर्छ, खुवाउँछ एज अ फुड 3 डेजसम्म। 3 डेजसम्म सबै लार्भालाई रोयल जेली नै फिड गर्छ। तर आफ्टर 3 डेज, हैन, यदि फिमेल लार्भा छ र यो क्विन बन्नेवाला छ भने यसलाई रोयल जेली कन्टिन्युसली फिड गर्छ। तर रेस्ट अफ लार्भा छ भने त्यसलाई बी ब्रेड के गर्छ भने वर्कर बीले फिड गर्छ। अन्डरगोज सेभरल मल्टिङ, हैन, लार्भामा के हुन्छ भने सेभरल मल्टिङ मतलब shedding of outer covering। यसको जुन आउटर कभरिङ हुन्छ त्यो के हुन्छ? सेडिङ हुन्छ, फेर्नु, हैन, अनि नयाँ कभरिङ डेभलप हुनु, त्यो यो मल्टिङ गर्छ। र प्युपा भनेपछि 6 डेजसम्म हुन्छ। After 6 days it change into larva, change into pupa। त सिक्स्थ डेमा के हुन्छ भने यो प्युपामा डेभलप भइहाल्छ। र प्युपामा के हुन्छ भने बिगिन्स टु डेभलप। प्युपा भनेपछि कस्तो स्टेज भयो भने अब यो लार्भा छ भने यसको वरिपरि एउटा कोकुन, एउटा स्ट्रक्चर डेभलप भइहाल्छ, कोकुन जसलाई भन्छ, कोकुन। त्यसमा कोकुन डेभलप भइहाल्छ। र यो यसलाई वर्कर बीले के गर्छ भने हनी कममा यसलाई सिल गरिदिन्छ बी व्याक्सले। केले सिल गर्छ? बी व्याक्सले। The begins to develop legs, eyes and wings। यसमा जुन भित्र हुन्छ कोकुनभित्र, यसमा लेग्स, आइज यो सबै के हुन्छ? डेभलप हुन सुरु भइहाल्छ। र यो म्यान्डिबल्स भनेपछि के भयो? यसको माउथ पार्ट भयो। जब यो पुरै डेभलप भइहाल्छ, हैन, त्यसपछि यो म्यान्डिबल्सको हेल्पबाट के गर्छ? त्यो सेललाई, हैन, ब्रेक गरेर यो बाहिर निस्किन्छ। र प्युपा तपाईँको, हैन, यो कति दिनसम्म यो रहन्छ यसको ड्युरेसन त डिफ्रेन्टको लागि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट टाइप्सको बीको लागि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। क्विन छ भने 7 डेजको लागि हुन्छ, वर्कर छ भने 12 डेजको लागि हुन्छ, ड्रोन छ भने यो 14 डेजको लागि हुन्छ।
त त्यसपछि के हुन्छ भने pupa develop into adult. त आफ्टर एडल्ट हैन they can accomplish their task. Different बीको different different task हुन्छ। त जस्तै एउटा कोलोनीमा तपाईँको 20,000 to 80,000 worker bee हैन, 100 to 500 drone bee र एउटा के हुन्छ क्विन बी। यो हामीले पढ्यो हैन life cycle of honey bee. यसमा जम्मा कतिवटा स्टेज हुन्छ? चारवटा स्टेज हुन्छ हैन, egg, larva, pupa and adult. अब हामी के पढ्छौँ भने बिहाइभ डेभलपमेन्ट। एउटा जुन बिहाइभ हुन्छ, हनी बी कहाँ बस्छ? बिहाइभमा बस्छ। त्यो बिहाइभमा कस्तो टाइपको सेलहरू हुन्छ? त्यो बिहाइभमा जम्मा थ्री टाइपको सेलहरू हुन्छ, वर्कर सेल, ड्रोन सेल र लार्जर क्विन सेल। सबैभन्दा ठुलो हुन्छ लार्जर क्विन सेल र सबै सेलको आफ्नो आफ्नो साइज हुन्छ, 5 mm, 6 mm र यसको ठुलो हुन्छ। अब एक्ज्याक्ट साइज त दिएको छैन, ठुलो हुन्छ सबैभन्दा ठुलो। र डिफ्रेन्ट सेलमा क्विन बीले जुन एग ले गर्छ हैन, त त्यो एगले वर्कर सेल छ भने फर्टिलाइज्ड एग, यसमा पनि फर्टिलाइज्ड एग, र ड्रोन सेल छ भने के गर्छ यसमा अनफर्टिलाइज्ड एग ले गर्छ। अनि ड्रोन सेलबाट मा जुन एग हुन्छ त्यो केमा डेभलप हुन्छ? Male bee. र fertilized egg in queen and worker cell छ भने त्यो केमा डेभलप हुन्छ? फिमेल बीमा। त फर्टिलाइज्ड एगबाट फिमेल बी बन्छ र अनफर्टिलाइज्ड एगबाट के बन्छ? Male bee. अब यसमा हामी के पढ्छौँ भने बी स्वार्मिङ। बी स्वार्मिङको मतलब के भयो? जुन एउटा कोलोनी हुन्छ, बिहाइभ हुन्छ, त्यसमा हनी बी धेरै भयो, त्यो एउटा नयाँ ठाउँमा अब यसलाई सर्नुपर्छ। त के हुन्छ भने क्विन बी के गर्छ भने केही वर्कर बीलाई लिएर कुनै अर्को ठाउँमा यो सिफ्ट भइहाल्छ भने यसलाई के भन्छ? Bee swarming. त what is bee swarming? The process where a single colony splits into two or more distinct colonies when a queen bee leaves the original hive with a large number of worker bees to find a new nesting site. र यो प्रायः कति बेला हुन्छ? स्प्रिङ अथवा समरमा, जति बेला के हुन्छ भने नेक्टर धेरै हुन्छ, फ्लावरको नेक्टरहरू के हुन्छ धेरै हुन्छ। अब धेरै भयो भने के हुन्छ, अर्को ठाउँमा अब सर्नुपर्छ। त यो भनेको एउटा के हो भने a natural way for honey bee to reproduce and establish new colonies in a cyclical and instinctive manner. Job old कोलोनीलाई छाडेर जब क्विन बी गइहाल्छ भने यहाँ त अब एउटा क्विन चाहियो, त क्विन चाहियो भने के हुन्छ, अब कुनै एउटा फर्टिलाइज एग हैन लाई कन्टिन्युअसली रोयल जेली फिड गर्छ भने त्यो के बनिहाल्छ? Queen bee. त यो निड अनुसार के हुन्छ भने वर्कर बीले क्विन के गर्छ भने यसमा बनाउँछ। अब यो क्विन के गर्छ, फेरि मेटिङ गर्छ, फेरि यसले एग ले गर्छ। यो यसलाई भन्छ बी स्वार्मिङ हैन। बी भनेपछि के हुन्छ, ओल्ड कोलोनीलाई छाडेर अर्को कोलोनीमा जान्छ र आफूसँगै के गर्छ भने यसले लार्ज नम्बर अफ वर्कर बीलाई पनि लिएर जान्छ भने यसलाई भन्छ बी स्वार्मिङ। अर्को हामी के पढ्छौँ भने फोरेजिङ। फोरेजिङ भनेको के हुन्छ भने the act of worker bees. Foraging worker बीले मात्र गर्छ। फोरेजिङको मतलब भयो बाहिर गएर हैन फुड सर्च गर्ने, त्यसलाई कलेक्ट गर्ने हैन, जस्तै नेक्टर, पोलेन, वाटरलाई कलेक्ट गर्ने to sustain the colony, this is called foraging. र फोरेजिङ कसले गर्छ? वर्कर बीले। र यो फोरेजिङ गर्नको लागि यसले के युज गर्छ भने एउटा कम्युनिकेसन गर्नको लागि हैन, वर्कर बी वर्कर बीको आपसमा कम्युनिकेसन गर्नको लागि यसले के युज गर्छ भने प्याटर्न अफ डान्सिङ, त्यसलाई के भन्छ? Bee dancing. त बी डान्सिङबाट के गर्छ भने एउटा वर्कर बीले अर्को वर्कर बीलाई कम्युनिकेसन गर्छ। यसले एउटा एङ्गल बनाउँछ, सन र बिहाइभ यहाँ छ भने यसरी एङ्गल बनाउँछ, सन बिहाइभले सनसँग यसरी एङ्गल बनाउँछ र यही एङ्गलमा के हुन्छ भने यो उठ्छ र यो बुझिहाल्छ कि यहाँ फुड सोर्स छ। अर्को हामी के पढ्छौँ भने next topic the honey making process in a hive. तब यो जुन बिहाइभमा हनी बन्छ, यो हनी कसरी बन्छ? सबैभन्दा पहिला त यो हनी भनेको के हो?
The honey means a sweet and nutritious liquid produced by bee containing fructose 38.5%, glucose 31%, water 15 to 17%, sucrose 1.3% and maltose 7.1% along with proteins 0.3%, amino acids 0.2%, enzymes, vitamins and minerals. This is called what? Honey. र हनी बन्छ कसरी त? नेक्टर अफ फ्लावर्स, हैन। त यो जुन नेक्टरबाट के गर्छ भने हनी बीले डिफ्रेन्ट नेक्टर्सहरूबाट के गर्छ भने, डिफ्रेन्ट फ्लावरहरूबाट के गर्छ भने नेक्टर कलेक्ट गर्छ। र नेक्टर कलेक्ट गर्नको लागि यसले कुन अर्ग्यान युज गर्छ त? प्रोबोसिस। प्रोबोसिस भनेपछि हनी बीको के भयो? टङ जस्तै भयो, टु एक्सट्र्याक्ट नेक्टर। त हनी बी के हुन्छ, माइल्स माइल्स मतलब सेभरल किलोमिटर्स के गर्छ भने यो ट्राभल गर्छ to collect nectar and return back to the what? Beehive. अब त्यो बिहाइभमा के हुन्छ भने फोरेजर बीले के गर्छ, नेक्टर कलेक्ट गरेर लिएर आउँछ र नर्स बीलाई दिन्छ। नर्स बीले के गर्छ भने त्यसलाई हनीकममा स्टोर गर्छ। अब त्यो सुरुमा जुन कलेक्ट गरेको जुन नेक्टर हुन्छ त्यसमा वाटर कन्टेन्ट धेरै हुन्छ। त्यसमा के हुन्छ भने हनी नर्स बीले के गर्छ भने विङ्सलाई बाट के गर्छ, फ्यानिङ गर्छ। अनि फ्यानिङ गरेपछि यसबाट वाटर रिमुभ हुन्छ र यो नेक्टरमा कलेक्ट गरेको नेक्टरमा के हुन्छ भने केमिकल सब्सटान्स यसमा इन्जाइम एड गरेर यसलाई केमा चेन्ज गरिदिन्छ भने कम्प्लेक्स सुगरलाई सिम्पल फर्ममा चेन्ज गर्छ र यसैलाई नै के भन्छ? हनी। अब यो हनी के हुन्छ भने कुनै एउटा सेलमा यो के हुन्छ, यसलाई स्टोर गरेर राख्छ। त यो भयो स्टोर युनिट। अब यो नै के हुन्छ भने पछि गएर यसलाई मान्छेले यसलाई के गर्छ, यो सेललाई कलेक्ट गर्छ र योबाट के गर्छ भने हनीलाई एक्सट्र्याक्ट गर्छ। अब यसलाई हनी यसबाट के गर्छ भने इम्प्युरिटीलाई हटाइदिन्छ र यसबाट हनी कलेक्ट गर्छ। र कुनै पनि हनी छ भने हैन, यसको नेचर, कलर र एरोमा केमा डिपेन्ड हुन्छ? Depend on the flower visited by bee. त यो जुन बी जुन हुन्छ त्यो बी कुन कुन फ्लावरबाट नेक्टर कलेक्ट गर्ने हैन, त्यही अनुसारको यसको के हुन्छ, नेचर कलरहरू यसको हुन्छ। नेक्स्ट पार्ट, नेक्स्ट टपिक के छ भने economic importance of honey bee. अब हनी बीको धेरै इम्पोर्टेन्स हुन्छ। हनी बीलाई बाट हनी प्रड्युस गर्छ हैन, र हनी बी हनी मतलब बी किपिङ र त्यो हनीलाई बेचेर के हुन्छ भने we can हैन इम्प्रुभ our economic condition. त नेपालमा हैन यसले के गर्छ भने अनइम्प्लोइमेन्टलाई हैन कम गर्नको लागि के गर्छ भने यसले हेल्प गर्छ। त सबैभन्दा पहिला हामी बुझौँ एपिकल्चर भनेको के हो। The practice of scientific maintenance of honey bee colonies in hives, collection of bee products such as honey, wax, propolis, etc and marketing them. त यो यसलाई के भन्छ? Bee keeping. According to bee keepers association नेपालमा अहिले जम्मा 5700 कमर्सियल के छ बी किपर्स र 50,000 Nepalese households are involve in this bee keeping. Bee keeping गरेर हैन, this is a great opportunity. यसलाई बी किपिङ गर्नको लागि कुनै धेरै पैसा चाहिँदैन हैन, पोर मिडल क्लास फार्मरले पनि यो सजिलै गर्न सक्छ। यसको लागि कुनै धेरै ल्यान्डहरू चाहिँदैन, धेरै क्यापिटल चाहिँदैन, थोरै लगानीबाट यसलाई गर्न सकिन्छ। त it helps to solve the problem of unemployment. र कुन कुन प्रोडक्टहरू हामी योबाट कलेक्ट गर्छौँ हनी बीबाट? Honey, wax, bee royal jelly, bee propolis र बी भेनम। अब यसको इम्पोर्टेन्सहरू धेरै छ हैन। फर्स्ट इम्पोर्टेन्स हाम्रो के भयो? Honey. Honey bee produce honey which is highly nutritious food and used to treat mental weakness, mental fatigue, tuberculosis, stomach disease, heart disorders, eye disease, etc. त यो हनीको यो त मात्र मैले एउटा युज भने हैन। त हनी बीलाई युज गरेर हामी के गर्छौँ भने हनी प्रड्युस गर्छौँ, हनी कलेक्ट गर्छौँ।
हनी प्रड्युस गर्छौँ र यसलाई हामी डिफ्रेन्ट डिजिजलाई ट्रिटमेन्ट गर्नको लागि यसको युज गर्छ। त्यस्तै अर्को के छ भने bee wax. We use bee wax for making cosmetics like cream, lipstick as well as electronic insulators and lithography. योहरू हामी युज गर्छौँ। अर्को छ बी रोयल जेली। अब यो बी रोयल जेली भनेको के हो त? यो बी रोयल जेली के गर्छ भने वर्कर बीले प्रड्युस गर्छ हाइपोफेरेन्जियल सेलिभरी ग्ल्यान्डबाट। र यो रोयल जेली के गर्छ? यो हनी बीको के भयो? फुड भयो। 3 डेजको लागि जब यो लार्भा स्टेजमा आउँछ भने 3 डेजसम्म रोयल जेली फिड गर्छ र क्विन छ भने सधैँको लागि फिड गर्छ। यो हामीले पहिला पढेका थियौँ। अब यो जुन यसको पनि धेरै इम्पोर्टेन्स हुन्छ हैन। यसलाई युज गर्छ के को फर्ममा भने क्याप्सुलको फर्ममा, क्रिमको फर्ममा, सफ्ट जेलको फर्ममा र यसलाई युज गर्छ as a medicine for the treatment of human influenza, high blood pressure, respiratory infection, eye disease and healing old wounds. यसको अरू पनि धेरै हुन्छ। यसलाई क्यान्सर ट्रिटमेन्ट गर्नको लागि पनि युज गर्छ for the treatment of cancer. Next भनेपछि के छ भने बी प्रोपोलिस। त बी प्रोपोलिस भनेपछि के हो भने a dark brown resinous waxy material made by worker bees by mixing saliva and bee wax. त सेलिभा र बी व्याक्सको मिक्सचरलाई नै के भन्छ? Bee propolis. र यो कस्तो हुन्छ भने डार्क। यसलाई युज गर्छ के को लागि भने हैन, बिहाइभहरूमा जुन सेलहरू हुन्छ त्यसलाई रिपेयर गर्नको लागि के गर्छ भने यसको युज गर्छ हनी बीहरूले। र यो below 20 degree Celsius, above 20 degree Celsius यो कस्तो हुन्छ? स्टिकी। र लोवर टेम्परेचरमा यो के हुन्छ? हार्ड। अब यसलाई पनि मेडिसिनको लागि युज गर्छ। यसलाई कुन मेडिसिन के को लागि युज गर्छ भने for the treatment of cold, common cold, sore throat, tonsillitis, bronchitis and dental infections. र अर्को के छ भने बी भेनम। त बी भेनम, भेनमको मतलब यो पोइजन भयो हैन। त यो पोइजन कहाँ हुन्छ भने स्टिङमा हैन। वर्कर बीको जुन लास्टको एब्डोमेनको सेगमेन्ट यसमा के हुन्छ? स्टिङ, र त्यसैमा के हुन्छ? Bee venom. A colorless liquid produced by worker bees from their acid glands that contains compounds such as formic acid, त्यसमा एसिड हुन्छ, enzymes, amino acid and a protein called melittin हैन। त यो फर्मिक एसिडकै कारणले हामीलाई के हुन्छ भने यो पेनफुल हुन्छ, यसलाई हामीलाई स्टिङ गरियो भने। र यसको धेरै के हुन्छ भ्यालु छ, 70 लाख पर केजी यो के हुन्छ यसको मार्केट भ्यालु छ। र यसलाई के को लागि युज गर्छ भने it is use as antifungal, antibacterial and anti cancer drugs. र अर्को के छ भने पोलिनेसन। हनी बी हैन लाई ले के गर्छ भने पोलिनेसन गर्नमा हेल्प गर्छ, which aid in seed and fruit formation. र हैन 80% to 90% pollination honey बीले नै गर्छ। So this is a very great importance in agriculture. त हनी बी भएर भने एग्रिकल्चर के हुन्छ? प्रोडक्सन 1/4ले कम भइहाल्छ, 1/4ले के भइहाल्छ? कम भइहाल्छ। त यो हनी बीले के गर्छ भने 1/4 एग्रिकल्चरलाई बढाउनको लागि के गर्छ भने यसले हेल्प गर्छ। र हनी बीबाट हामी हनी कलेक्ट गर्छौँ हैन, तर त्यो भनेको मेन इम्पोर्टेन्स छैन। यसको मेन इम्पोर्टेन्स के हो भने यसले पोलिनेसन गर्नमा हेल्प गर्छ। पोलिनेसन गर्नमा हेल्प गर्छ त्यो भनेपछि के हो? 15 to 20 times हैन more valuable than honey. Other भ्याल्युजमा के हुन्छ भने we know that bees are the diligent social insects that live in a colony where a good division of labor exists. Honey बीमा के हुन्छ भने डिभिजन अफ लेबर हुन्छ, आफ्नो आफ्नो काम यसको के हुन्छ भने डिभाइड भएको हुन्छ। वर्कर बीको काम छुट्टै हुन्छ, क्विन बीको काम छुट्टै हुन्छ हैन।
By studying hardworking nature, ethics and lifestyle of honeybee, human beings can be inspired to implement the life cycle of bee in their life, in their everyday life. त हामीलाई पनि के हुन्छ भने हनी बीको जुन हार्ड वर्किङ नेचर हुन्छ त्यसलाई हामी स्टडी गरेर त्योबाट हामी इन्सपायर हुन सक्छौँ। Now we have come to the end of this video. If you like this video, please like, comment, share and subscribe to Nepal Logic Lab for more videos. Thanks for watching.